आज हामी इस्लामाबादमा भइरहेको वार्ताको अलि गहिरो चिरफार गर्दैछौँ। यहाँ शब्दको खेल मात्र होइन, शक्ति सन्तुलनको ठूलो खेल चलिरहेको छ।
सोच्नुहोस् त, जम्मा 6 हप्ता अघिको कुरा हो। अमेरिकी राष्ट्रपतिले इरानबारे आफ्नो अडान यही शब्दहरूमा राखेका थिए। एकदमै कडा, होइन त? कुनै सम्झौताको कुरै थिएन।
तर आजको वास्तविकता हेर्नुहोस् त, तिनै राष्ट्रपतिका उपराष्ट्रपति अहिले पाकिस्तानतिर उड्दैछन्। केही माग्न होइन, एउटा सम्झौताको लागि अनुरोध गर्न।
यहीँनिर छ यो पुरै विश्लेषणको जड। कुरा के हो भने अमेरिकाले वार्ताको टेबलमा हारेको होइन। अमेरिका त त्यही बेला हारिसकेको थियो जब उसलाई थाहा भयो कि अब वार्ताको टेबलमा बस्नै पर्छ। ल, अब बुझौँ यो कसरी भयो। अब अमेरिका किन हार्यो भनेर बुझ्नलाई हामीले पछिल्ला 40 दिनमा फर्केर हेर्नुपर्छ। के के भयो त? यो सामान्य सैन्य असफलता मात्रै थिएन है। यो त आधुनिक इतिहासमै कुनै महाशक्तिको बल प्रयोग गर्ने रणनीति यति छिटो यसरी ढलेको पहिलो पटक होला। ल हेर्नुहोस् यो समय रेखा। पहिलो दिन अपरेसन एपिक फ्युरी सुरु भयो। इरानका सर्वोच्च नेता मारिए। अमेरिकालाई लाग्यो होला जितियो, तर तेस्रो दिनमै इरानले होर्मुज स्ट्रेट बन्द गरिदियो। विश्वको 20% तेलको बाटो ठप्प। आठौं दिनसम्ममा त इरानले नयाँ सर्वोच्च नेता पनि चुनिसक्यो। कुनै शक्ति शून्यता नै हुन दिएन। अनि 40औं दिनमा अमेरिकी राष्ट्रपतिले अन्तिम धम्की दिए, तर आफैले सुरु गरेको काउन्टडाउन आफैले रोक्नु पर्यो। सुरुको सफलता कति छिटो रणनीतिक हारमा बदलियो, देखियो नि। ल, अब आउँछ असली कुरा। यहाँ पाँचवटा यस्ता प्रमाण छन् जसले छर्लङ्ग पार्छ कि अमेरिकाले यो खेल वार्ता सुरु हुनु अघि नै हारिसकेको थियो। हो, ठिक सुन्नुभयो, पाँचवटा। अब एक एक गरेर हेर्दै जाउँ। पहिलो प्रमाण आउँछ वार्ताको एउटा सिद्धान्तबाट, जसलाई फ्रेमिङ थ्योरी भनिन्छ। सोझो भाषामा भन्दा जसले वार्ताको एजेन्डा र नियम बनाउँछ नि, जित उसैको हुन्छ। र अहिलेको यो वार्तामा त्यो काम इरानले गरिरहेको छ।
एकछिन यी मागहरू हेरौँ त। होर्मुज स्ट्रेटमा इरानी नियन्त्रण, मध्यपूर्वबाट सबै अमेरिकी सेना फिर्ता, युद्धको क्षतिपूर्ति पनि अमेरिकाले नै तिर्नुपर्ने रे, अनि आणविक कार्यक्रममा कुनै रोकठोक नहुने। यो कुनै हारेको देशको माग हो र? यो त जितेको देशले राख्ने शर्त हो। र सबैभन्दा अचम्मको कुरा के छ भने अमेरिकाले यसलाई वार्ताको लागि एउटा आधार मानिरहेको छ।
अब दोस्रो प्रमाण, भूगोल। वार्ता कहाँ भइरहेको छ? वासिङटनमा होइन, जेनेभामा त्यो पनि होइन। यो भइरहेको छ इस्लामाबादमा, जुन चीनको सबैभन्दा नजिकको सहयोगी पाकिस्तानको राजधानी हो। ठाउँको यो छनौट आफैमा एउटा ठूलो सन्देश हो, कसको पालो भारी छ भनेर। तेस्रो प्रमाण, यो सायद धेरैको नजरमा परेको छैन। युद्धविराम सुरु हुनु अघि इरानले के माग राख्यो भने अमेरिकी वार्ता टोलीका दुईजना सदस्य हामीलाई चाहिँदैन, हटाउनुहोस्। र अमेरिकाले त्यो माग मान्यो। सोच्नुहोस् त, आफ्नो शत्रुलाई आफ्नै अधिकारीहरूमाथि भिटो लगाउने अधिकार दिइयो। इतिहासमा यस्तो कहिले भएको थियो होला र? चौथो प्रमाण हो शक्तिको वाष्पीकरण। मतलब अमेरिकाको शक्ति कसरी हावामा बिलायो। 40 दिनको बमबारीपछि उसको सैन्य धम्कीको कुनै अर्थ रहेन। चीनले इरानी तेल किनेर प्रतिबन्धलाई बेकामे बनाइदियो। पुराना सहयोगीहरू पनि पन्छिए। उता इरानसँग एउटै मात्र हतियार छ, तर त्यो ब्रह्मास्त्र जस्तै छ, होर्मुज स्ट्रेट, जसले विश्व अर्थतन्त्रको घाँटी समात्न सक्छ।
अनि पाँचौं र अन्तिम प्रमाण, जसले अमेरिकाको भित्री कमजोरी देखाउँछ। वार्ताको सिद्धान्तमा यसलाई प्रिन्सिपल एजेन्ट समस्या भन्छन्। यसको मतलब वार्ताको टेबलमा बसेको मान्छेले गरेको सम्झौतालाई उसको आफ्नै पक्ष वा सहयोगीहरूले मान्छन् भन्ने कुनै ग्यारेन्टी हुँदैन।
यही कुरालाई पुष्टि गर्न युद्धविराम भएको केही घण्टा नबित्दै लेबनानमा एक अमेरिकी सहयोगीले हमला गर्यो र 303 जना निर्दोष नागरिक मारिए।
र यत्रो ठूलो घटनामा अमेरिकी उपराष्ट्रपतिको प्रतिक्रिया के थियो? एउटा जायज गलतफहमी। 303 जनाको मृत्यु एउटा गलतफहमी। यसले के देखाउँछ भने अमेरिका आफ्नै सहयोगीलाई पनि नियन्त्रण गर्न सक्दैन। इरानलाई यो कमजोरी राम्रोसँग थाहा छ। अहिले जे भइरहेको छ नि, यो कुनै नौलो कुरा होइन। इतिहास पल्टाएर हेर्ने हो भने यो कथा बारम्बार दोहोरिएको छ। जब कुनै महाशक्तिले बल प्रयोग गरेर जित्न सक्दैन र वार्ताको टेबलमा आउन बाध्य हुन्छ, त्यसपछिको परिणाम लगभग निश्चित हुन्छ।
जस्तै 1973मा पेरिसमा अमेरिकाले भियतनामसँग सम्मानजनक शान्ति सम्झौता गर्यो। 2 वर्षपछि के भयो? साइगन ढल्यो। त्यो सम्मान थिएन, हारलाई ढाकछोप गर्ने शब्द मात्रै थियो।
त्यस्तै 1988मा जेनेवामा सोभियत संघले अफगानिस्तानबाट सेना फिर्ता बोलाउने सम्झौता गर्यो। त्यसको 3 वर्षपछि सोभियत संघ नै रहेन।
र अब इस्लामाबाद 2026, त्यही पुरानो कथा दोहोरिँदैछ। जब साम्राज्यहरूले इतिहासबाट सिक्न छोड्छन्, इतिहासले उनीहरूलाई एउटै पाठ बारम्बार पढाउँछ।
ल, अब यो विश्लेषणको अन्तिम खण्डमा जाउँ। अन्त्य के होला? इस्लामाबाद वार्ताको परिणाम जे आए पनि अमेरिकाको लागि त्यो हार नै हो। कसरी? यसका तीनवटा सम्भावित सिनारियो छन्, तर नतिजा एउटै छ।
पहिलो, यदि वार्ता सफल भयो भने अमेरिकाले बिना शर्त आत्मसमर्पणको मागबाट पछि हटेर सम्झौता गर्नेछ, जुन आफैमा एउटा हार हो। दोस्रो, यदि वार्ता असफल भयो भने यसको मतलब अमेरिका सैन्य र कूटनीतिक दुवै मोर्चामा फेल भयो। र तेस्रो, यदि वार्ता लम्बिरह्यो भने अमेरिका एउटा यस्तो दलदलमा फस्नेछ जसको फाइदा चीनले उठाउनेछ।
यही विश्लेषणको आधारमा आउँदा दिनहरूमा ध्यान दिनुपर्ने तीनवटा भविष्यवाणीहरू छन्। पहिलो, अबको 11 दिनभित्र कुनै ठूलो सम्झौता हुँदैन, केवल युद्धविराम लम्ब्याइन्छ। दोस्रो, 60 दिनभित्र अमेरिकाले आफूले रेड लाइन भनेको कुनै एउटा अडानबाट चुपचाप पछि हट्छ। र तेस्रो, 90 दिनभित्र चीन वार्ताको टेबलमा औपचारिक रूपमै सामेल हुनेछ।
अन्त्यमा एउटा कुरा सोचौं। 40 दिन अघिको त्यो बिना शर्त आत्मसमर्पणको घोषणा र आजको इस्लामाबादको उडान, यिनीहरूको बीचको दूरी किलोमिटरमा नापिँदैन। यो दूरी एउटा साम्राज्यको पतनमा नापिन्छ। अमेरिकाले वार्ताको टेबलमा हारेको होइन। अमेरिका त त्यही क्षणमा हारिसकेको थियो जब उसलाई थाहा भयो कि अब वार्ता गर्नै पर्छ।